मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हौ कि लुकेको। कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
ओहो, कति राम्रो गीत गाउनुभयो तपाईँले। सुरुमा नमस्कार गरेँ है।
नमस्ते।
अनि यस्तो राम्रो गीत गाउने मान्छेको भिडियो नबनाएर म जान्छु होला त, बरु कतातिर बनाउने भन्नुहोस् त।
यतातिर भनौँ न त।
ल हुन्छ, जाउँ। सुरुमा हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम एल्जिना गुरुङ।
एल्जिना गुरुङ है।
हजुर।
एकदम मिठो गीत गाउनुहुन्छ तपाईँले होइन। उतातिर बसेर गाइरहनु भएको थियो र मैले यो भिडियो बनाउनै पर्छ भनेर आज बनाएको छु है। अनि के गर्नुहुन्छ, तपाईँको घर चाहिँ कता पर्छ?
मेरो घर चाहिँ बागलुङ गौडाकोटमा।
हजुर, यतै बागलुङमा पर्छ है।
हजुर।
ए, एकदम मिठो गीत गाउनु हुँदो रहेछ। सुरुमा सुन्छौँ एउटा गीत तपाईँको जुन मखमली भन्ने छ नि, त्यो सुन्छौँ है।
हजुर। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हौ कि लुकेको।
एकदम मिठो गीत गाउनुभयो र यो तपाईँले कभर पनि बनाउनु भएको छ है।
हजुर।
धेरै दर्शकले हेर्नुभएको छ, 2 लाखभन्दा बढीले चाहिँ हेर्नुभएको छ यो कभर गीतलाई। कुन च्यानलमा राख्नु भएको छ यो?
यो चाहिँ एमजिआर प्रोडक्सन विष्णु दाईको, विष्णु मगर दाई।
ए, विष्णु मगरजीको च्यानलमा राख्नु भएको छ है।
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो यो गीत सङ्गीत गाउन चाहिँ तपाईँले?
मैले चाहिँ अहिले 1 वर्ष हुन लाग्यो।
ए, एक वर्ष मात्रै भयो, त्यही पनि यति राम्रो गाउनुहुन्छ होइन।
हजुर।
घरमा कसैले गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो?
घरमा खासै दिदीले गाउनुहुन्छ, अरू चाहिँ गाउँदैन।
हजुर। ए, दिदीले गाउनुहुन्छ। र तपाईँलाई चाहिँ कसको प्रेरणाबाट गीत गाउने अवसर मिल्यो, कसले सपोर्ट गर्नुभयो?
मेरो सबै रिलेटिभ्सहरूले भन्नुभयो राम्रो छ भनेर, अनि मैले त्यहीबाट सुरु गरेको गाना गाउन।
हजुर। ए, जे होस्, स्कुलमा साथीभाइ अनि शिक्षकहरू अनि तपाईँको दाइभाइ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कतिको राम्रो छ, अझ मेहनत गर्नुपर्ने होला, के भन्नुहुन्छ?
हजुर। हजुर, राम्रो छ, अझै अगाडि बढ्नको लागि अझै तिमीले एकदम मेहनत गर भन्नुहुन्छ।
ए, तपाईँले क्लास लिनु भएको छ कि छैन यो सङ्गीतको?
छैन।
ए, क्लास नलिएर पनि यति मिठो गीत गाउनुहुन्छ। अनि हजुरलाई मनपर्ने गायिका चाहिँ?
मेरो चाहिँ मनपर्ने गायिका त्रिशला गुरुङ।
ए, तिर्सना गुरुङ है। तपाईँ गुरुङ भएकै कारणले हो कि गुरुङलाई मन पराएको?
होइन, एकदम।
र उहाँले चाहिँ धेरै कभर गाउनुहुन्छ होइन।
हजुर।
ठिक छ, उहाँको गीत एउटा सुनौ न त। तपाईँ अब उहाँलाई मन पराउनुहुन्छ होइन, उहाँको गीत एउटा सुन्छौँ है। ल,
कहाँ कहाँ उड्ने मन बाँधिदिने को होला, सपना भरि आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चुरी लाने मदेखि मलाई को होला, को होला।
एकदम मिठो लाग्यो यो पनि। र कुनै कार्यक्रममा भाग लिने, यस्तो पुरस्कारहरू जित्ने गर्नुभएको छ कि छैन?
म चाहिँ सिङ्गिङमा चाहिँ अहिलेसम्म लिएको छैन, डान्समा चाहिँ लिएको थिएँ, लिँदै।
ए, तपाईँ डान्स पनि गर्नुहुन्छ?
हजुर।
ए, त्यसो भए त अब दर्शकलाई डान्स पनि देखाउनु पर्ला जस्तो छ है। कति लाज लाग्छ कि नै तपाईँलाई डान्स गर्दाखेरि? अब दर्शकलाई देखाउनु पर्यो भने केही लजाउने यस्तो हुन्छ कि नै तपाईँ?
अब स्टेजमा र अब बाहिर गर्दा त फरकै हुन्छ।
हजुर।
अब स्टेजमा डान्स गरेको चाहिँ भिडियो बनाएर म चाहिँ अपलोड गर्न सक्छु हजुरहरूलाई।
ए, हजुर। अहिले चाहिँ तपाईँ अब डान्स गर्न लगाएपछि सक्नुहुन्छ कि नै?
अँ, सक्दैन।
भनेपछि जस्तो हामीले आफैले गीत गाइदिएर अनि तपाईँ आफूलाई मन परेको गीत हुन्छ नि, मन परेको गीतमा चाहिँ गाउन गाएर अनि त्यसपछि नाच्न लगाएपछि सक्नुहुन्न, त्यसो भए लाज लाग्छ हो?
ए ठिक छ। र तपाईँ डान्स पनि गर्नुहुन्छ, गीत गाउनुहुन्छ, गीत चाहिँ विशेष गरी गीत गाउनेमा रुचि छ है?
हजुर।
ए कभरहरू पनि गराउनु भएको छ होइन?
हजुर।
अब नयाँ कभर कुन प्र्याक्टिस गर्दै हुनुहुन्छ?
म चाहिँ यति चोखो यति मिठो भन्ने।
ए थोरै सुन्छौँ हामी है यति बेला त्यो पनि।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
एकदम मिठो गाउनुभयो। र तपाईँले यो आधुनिक अनि यस्तो लोकपपहरू पपहरू मात्रै हो कि अरू लोकदोहोरी पनि गाउनुहुन्छ?
म चाहिँ दोहोरी खासै गाउन्न, त्यही पप लोकगीत आउँछ।
हजुर, त्यो पनि लोकगीत हुन्छ नि, लोकगीत आउँछ? ए त्यो पनि गाउनुहुन्छ लोकगीत पनि है?
हजुर।
ठिक छ, एकदम मिठो लाग्यो तपाईँको आवाज। र भविष्यमा चाहिँ तपाईँ गायिका बन्ने हो कि अब डान्सर बन्ने हो? दुईटैमा रुचि रहेछ होइन, के बन्ने लक्ष्य छ?
दुइटै बन्ने।
ए गीत पनि गाउने, आफै मोडलिङ गर्ने, गीत गाएपछि त्यस्तै चाहना छ है? ए ठिक छ। अनि बागलुङमा पनि अब धेरै कार्यक्रमहरू हुन्छन् होइन, त्यसमा भाग लिन्छु भन्नुभयो र एल्बमहरू ल्याउने अब के छ, कहिले चाहिँ अब तयारी छ तपाईँ, कहिले ल्याउने एल्बम?
अब चाँडै नै।
पढ्दै पनि हुनुहुन्छ होला होइन, कतिमा पढ्नुहुन्छ?
हजुर। मैले 11मा पढ्दैछु।
ए सबभन्दा पहिले त पढाइलाई पनि महत्त्व दिनु पर्यो होइन?
हजुर हजुर।
पढाइ सँगसँगै पढाइबाट बचेको समयलाई चाहिँ गीत सङ्गीतमा लगाउनु भएको छ, एकदम राम्रो पनि छ आवाज र तपाईँको आवाजले भोलिको दिनमा केही गर्ने सम्भावना छ होइन, यो साङ्गीतिक क्षेत्रमा र यो कलाकारिता क्षेत्रमा। यति बेला मेलिना राईको सुन्छौँ है गीत।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
मेलिना राईको पनि एकदम मिठो गीत गाउनुभयो र अब जुन गलबन्दी होइन, यो कहाँ गयो जुरेली भन्ने यस्ता अरू नयाँ गीतहरू पनि छन् नि, त्यो पनि हामी सुन्छौँ यति बेला है।
आ भो कान्छा नगरस मेरो त्यो दिलामा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय हाय पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
एकदम मिठो गीत गाउनुभयो, लोकदोहोरी पनि यति धेरै गाउनुहुन्छ होइन। तपाईँ सबै विधामा चाहिँ जे होस् मेहनत गर्नुहुन्छ होइन, विशेष गरी मनपर्ने चाहिँ कुन विधाको गीत हो?
हजुर।
लोकपपहरू अथवा हिन्दी होइन, धेरै छन् नि गीतहरू त, कुन विधाको बढी गाउन मनपर्छ तपाईँलाई?
मलाई चाहिँ पप नै हो।
ए पप धेरै मनपर्छ है।
हजुर।
चलचित्रका कति गाउनुहुन्छ?
त्यति धेरै गाउँदिनँ।
ए एउटा हामी सुन्छौँ वीर विक्रम 2 को छ नि गीत, जुन पिरतीको मिठो तृष्णा भन्ने, त्यो है सुन्छौँ? ल ठिक छ, थोरै।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चत्त बिर्सना, पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चत्त तेपना, लै पिरतीको मिठो तिर्सना।
एकदम मिठो लाग्यो। र तपाईँले योभन्दा अगाडि पनि धेरै अन्तर्वार्ता पनि दिनुभएको छ होइन, धेरै साथीहरूले चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। तपाईँले कमेन्ट हेर्न पाउनु भएको छ कि छैन दर्शकहरूले गरेको त्यो जुन कस्तो लाग्छ त्यो दर्शकहरूले त्यस्तो राम्रो सुझाव दिँदै गर्दा, ओहो अगाडि बढ्नुपर्छ बहिनी राम्रो छ भन्दै गर्दा चाहिँ तपाईँलाई कतिको खुसी लाग्छ?
हेरेको छु। मलाई चाहिँ एकदमै खुसी लाग्छ, किनभने मलाई एकदमै माया गर्नुपर्छ सबैजनाले।
हजुर
thank you so much हजुर सबैले यति धेरै माया दिएकोमा। यस्तै गरेर मलाई अझै माया दिनुहोला।
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
त्यही हो। हजुर।
ए, स्कुलमा साथीहरूसँग बस्ने बेला यताउता कहिलेकाहीँ रमाइला गीतहरू पनि गाउनुहुन्छ होला होइन?
हजुर।
गाउनुहुन्छ नि? तपाईँको स्कुलमा साथीले, सरी कलेजमा नि, स्कुल कलेजमा चाहिँ अब साथीहरूले कसैले गाउनुहुन्छ कि नै?
मेरो सबैले गाउँछ, मतलब।
ए हुन्छ नि, जस्तो साथीहरू होइन, जस्तो तपाईँले गाउने हुनुभयो होइन, तपाईँले गाउने भइसकेपछि अरू गाउने गाउने मात्रै साथी बनाउने भन्ने पनि हुन्छ नि, त्यस्तो कति कति मैले देखेको छु होइन स्कुलमा अथवा कलेजमा। तपाईँले गाउनेहरूलाई मात्रै साथी बनाउनुहुन्छ कि अरूलाई पनि बनाउनुहुन्छ?
मेरो चाहिँ सबै साथी मेरो लागि इक्वलै हो।
हजुर।
म कुनै गाउने कुनै गर्ने त्यस्तो छुट्याउन्न, म सबै साथी सबै इक्वलै लाग्छ।
ए, सबै साथीलाई चाहिँ तपाईँले समान व्यवहार गर्नुहुन्छ होइन?
हजुर।
ठिक छ, एकदम राम्रो तपाईँको सोच विचार होइन, राम्रो भावना छ। यसरी नै तपाईँ निरन्तर अगाडि बढ्नुहोला भन्ने शुभकामना म दिन चाहन्छु। र अन्त्यमा आफूलाई एकदम मनपर्ने गीत जतिखेर पनि गुनगुनाइरहने त्यो गीत सुनाउनुहोस् अनि बिदा मागौँला है। ल,
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख, सिरिरिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
एकदम मिठो, खुसी लाग्यो आज बागलुङमा आउँदाखेरि हजुर जस्तो राम्रो गीत गाउने एकजना चेलीसँग भेट भयो होइन। आगामी दिनमा पनि यस्तै कुराकानी, यस्तै तपाईँको थप प्रतिभाहरू राख्न पाऊँ र तपाईँले जुन कभरहरू बनाउनुहुन्छ होइन, आफ्नो गीत सङ्गीत यात्रालाई चाहिँ निरन्तर अगाडि बढाउनु होला पढाइ सँगसँगै होइन। आमा बुवाले भनेको, साथीभाइले भनेको पनि मान्नुहोला, यो आशीर्वाद तपाईँलाई, साथै सुझाव पनि होइन। र अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शक जति पनि तपाईँलाई हेर्नुहुन्छ, तपाईँको गीतलाई मन पराउनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
म चाहिँ सबैजनालाई यस्तै गरेर माया सपोर्ट गर्नुहोला मलाई, र एकदमै राम्रो राम्रो कमेन्टहरू गरिदिनु, अनि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।